ऱ्यापे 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 मेरो छोरा ट्यापे, बाउको पैसा चोरी गाँजा खानलाई, घरको काम छोडी ट्यापे बन्नलाई। अम्बाको बोटमा परेवाको प्वाख, सबै केटी भन्दा म छु च्वाक।
वाह।
कति दुःख पर्छ नि, त्यो आमाको याद आउँदो रहेछ कि छोरीहरूलाई होइन।
हो।
कति पीडा सहेर बस्नु, मलाई धेरै पीडा छ आमा, पोहोर मलाई सँगै लैजाऊ भन्थेँ कि, त्यो दुःख सहन नसकेर क्या मरेको आमालाई। इज्जत गर्नु भनेको ठुलो कुरा हो नि त।
हो।
आखिर पैसा नै हो नि, ठुलो त होइन नि, होइन?
हो।
आमा भनेको भगवान् हो, कहिले पनि आमालाई आँसु झर्न दिनु हुँदैन, होइन?
अरू जे गरे नि आमा बाउलाई चाहिँ नरोउनु।
धेरै दुःख, यस्तो दुःखमा को बस्छ होला छोराछोरी रुँगेर है। बाबु त अगाउँदी खा भनेर म त्यसलाई खुवाउँथेँ क्या, त्यसले बिर्सेको रहेन रहेछ, यो हरेक कुरा अहिले गर्छ क्या। 15 वर्षमा बिहे गरेँ, 15 वर्ष बुढाले छोडे।
15 वर्षमा?
त्यो बेलामा कस्तो भयो होला मलाई।
दुईटा।
The iShow, supported by IT partner, LifeTech, choose life, change life. Driving partner, Ability Driving Center. Dressing partner, Lily Billy.
Hello everyone, welcome to the iShow powered by Cosmic Media. Today we have a very special and multi-talented guest, Miss Sushila Khadka. In this episode, we will know about her life experiences, challenges and journey. Let's heartily welcome her. Hello ma'am.
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुर, अब चाहिँ हामी सुरु सो गरौँ। हजुर म्याम, हजुरको लाइफ कस्तो थियो पहिला, अहिलेको भन्दा पनि पहिलाको लाइफ कस्तो थियो, त्यसको बारेमा केही भनिदिनुहोस् न।
अब पहिला त अब माइतीमा पनि दुःखै थियो है।
हजुर।
अब सातजना दिदीबहिनी, भाइ एउटा। त्यति बेला हामीले पढ्न पनि पाएनौँ है, भने जस्तो खान पनि पाएनौँ।
हजुर।
भने जस्तो लाउन पाएनौँ।
हजुर।
अब त्यो बेलाको र अहिलेको लाइफ हेर्दाखेरि त मलाई अब यो सपना हो कि बिमरा हो जस्तो लागिरहेको छ।
हजुर।
अब काठमाडौँमा बसेर यसरी अब गाउन सक्छु, सबैलाई खुसी बनाउन सक्छु भनेर मलाई थाहा पनि थिएन है।
हजुर।
जब उसको बाबा नहुँदाखेरि
हजुर।
ज्ञानी थियो बच्चैदेखि।
हजुर।
एकदमै ज्ञानी थियो। हरेक कुरा उसले खालि मलाई रुन नदिने, फकाउने।
हजुर।
बच्चे 12-13 वर्षकोदेखि ज्ञानी थियो।
हजुर।
आँखाबाट आँसु आउन नदिने है।
हजुर।
मम्मी, म ठुलो मान्छे हुन्छु क्या, राम्रो काम गर्छु, तपाईँलाई माया गर्छु, तपाईँलाई पाल्छु कि भन्ने। अब सानै सानै चाहिँ छेउमा बसेर है, अब सानै छ, यस्तो यस्तो भन्न थाल्यो मेरो छोराले। पछि त केही राम्रै गर्ला भनेर मलाई चाहिँ खुसी लाग्थ्यो है। त्यस्तै हुँदै हुँदै अब फकाउँदै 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 पनि अब ठुलो भयो। ठुलो भएपछि राम्रो काम गर्यो। मम्मी 15 वर्षको जस्तो थियो है।
हजुर।
त्यहाँबाट एलसी राईको डान्स क्लास थियो, उसको साथीले त्यहाँ डान्स गर्थ्यो। अनि अर्जुन, तँ पनि डान्स गर त्यहाँनिर भनेर भन्यो। अब त्यति बेला त आफूलाई गाह्रो पनि थियो है, बाबा पनि नभएको। अनि अब उसले गर्छु भनेपछि त अब मैले पनि अब हालिदिएँ। महिनाको 1000 रुपियाँ थियो, त्यति बेला त सस्तो थियो एलसी राईको डान्स क्लास। उसको सर चाहिँ एलसी राई नै हो। अनि त्यहाँबाट हालिदिएँ। अनि 2-3 महिना नभइकन राम्रो गर्यो। म डान्स गर्छस्, तँ मेहनत गर्छस् भने गर्छु भन्यो कि, गर्छु क्या मम्मी भन्यो। अनि गर्छु भनेपछि त मैले पनि होइन दुःख सुख गरेर हालिदिएँ। हालिदिएँ, उसले पनि 2-3 महिना नभइकन एकदम राम्रो गर्यो। त्यहाँनिर राम्रो गर्यो डान्स एकदम। त्यहाँको बच्चा कति थिए होइन, सबैभन्दा त त्यो गएपछि त्यसले पो राम्रो गर्यो। अनि गरेपछि अनि पछि पछि 2-3 महिना भएपछि उसले भनेछ, मेरो त बाबा हुनुहुन्न भनेछ है। त्यसो भनेपछि यसको त बाबा हुनुहुन्न रहेछ, यसलाई फ्रीमा सिकाइदिउँ भनेर सरहरूले पनि माया गरेर फ्रीमा सिकाइदिए। फ्रीमा सिकाइदिएपछि राम्रो गर्यो, राम्रो बाटोमा हिँड्यो, कहीँ नजाने, केही नखाने, बाहिर नहिँड्ने, कोहीसँग कहीँ नजाने होइन, एकदम राम्रो बाटोमा हिँड्यो। हिँडेपछि अनि पछि पछि अनि त्यहीँ सिकायो, त्यहीँ सिक्यो। जुन ठाउँमा मैले सिकाएँ त्यही ठाउँमा सिक्यो।
सिकेपछि अनि पहिले कति भने 1800 दिएको थियो त्यसलाई है, त्यहाँ सिकाउँदा। 1800ले के आउँछ होइन,
हो।
त्यो 1800ले के आउँछ, त्यही पनि पहिलो कमाइ ल्याएर दियो 1800 है। म धेरै खुसी भएँ नि। त्यो 1800 दिँदाखेरि 18 लाख जस्तै भयो क्या। जस्तो अब मेरो बच्चा यस्तो राम्रो काम गरेर मिहिनेत गरेर थोरै भए पनि कमाएर ल्याउने भयो भनेर आफूलाई त एकदम खुसी लाग्यो।
छोराको पहिलो कमाइ। हजुर। हो।
अनि खुसी हुँदा हुँदै हुँदा हुँदै उसले पनि अब दुःख पनि गर्यो, मम्मी भिडियो बनाऊँ ल भन्यो। अनि एउटा आमा खुवाउने औँसीमा भिडियो बनायौँ। त्यति बेला मोबाइल एउटा सादा थियो है, बच्चैदेखि ट्यालेन्ट थियो कि, नाचिराख्ने, अरू साथीहरू भेला पार्ने, हाँसिराख्ने, नाचिराख्ने।
हो।
मलाई कुनै बेला त झर्को पनि लाग्थ्यो है, कति नाच्छ कति नाच्छस् भन्थे, बच्चैदेखि नाचिराख्ने। अनि त्यस्तो गर्दा गर्दै अनि हरेक कुरामा ट्यालेन्ट बनायो। अनि भिडियो लाइनमा काम गऱ्यौँ है। गर्दा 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 अहिले त हामीले भिडियो लाइनमा आमा छोराले काम गरेको 8 वर्ष भयो। अब 8 वर्षमा 1 रुपियाँ पैसा कमाउनु सकेको छैन है। तर भिडियो भाइरल भयो भाइरल भयो भन्छन् है, मलाई त भाइरल भनेको पनि थाहा थिएन। अनि कति पैसा आयो कति पैसा आयो भन्छ मान्छेले, पैसा चाहिँ आएको छैन। अनि मैले मेरो छोरालाई भन्थेँ कति पैसा आयो कति पैसा आयो भन्छ मान्छेहरूले हामीहरूलाई भनेर भनेको, आउँछ क्या मम्मी, अब बिस्तारै बनाउँदै जानुपर्छ, थुप्रै धेरै मान्छेले हेरेपछि आउँछ भन्थ्यो होइन। अनि बनायौँ बनायौँ। अनि बनाउँदा बनाउँदा यो मैले जुन एउटा यो तिम्रो बुढा विदेशमा हो भनेको छ नि, हो त्यो मैले गाना पनि सुनेको थिइनँ, त्यो गीतै सुनेको थिइनँ।
हो।
म पनि यो यसमा बनाऊँ ल भनेर त्यो घर छेउको बाटोमा बनाएको, त्यो भिडियो भाइरल भएछ। त्यो गाना पनि सुनेको थिइनँ, उसले सिकायो गाउनलाई, अनि मैले गाएँ। अनि फेरि अनि पछिबाट मेरो चोइसमा पनि एउटा बनाऊँ न त, यो तेरो दिमाग खुस्किएको हो, तेरो दिमाग खुस्किएको हो, यति खुस्किएको होइन भने अरूको बारेमा चासो गर्नु त बाउलाई नि को हो।
हो।
त्यो चाहिँ मेरो चोइसमा बनाएको, त्यहाँबाट भिडियो भाइरल भयो। अनि गर्दै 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 आमा छोरा बनाउँदै उता डान्स क्लासमा पनि जान्छ, सबैतिर काम गर्छ। अनि यता हाम्रो पसलतिर पनि हामीलाई बोलाउँछन् है, अब यो क्याफेहरूमा, चस्मा पसलमा, मोबाइल पसलमा, अहिले हामीलाई सबैतिर बोलाउँछन् बोलाउँछन्।
हो।
अनि जान्छौँ, यता आफ्नो पनि काम भ्याउँछौँ। यस अहिले पहिलाको जिन्दगी हेरेर कस्तो थिएँ है, अब अहिले राम्रै छ। उसले पनि मिहिनेत गरिरहेछ, अहिले म पनि गर्छु, ट्यालेन्ट बनाएँ आफ्नो मम्मीलाई पनि हरेक ठाउँमा जहाँ बोलाए पनि भिडियो भाइरल हुन्छ होइन, खुसी हुन्छ।
हो। हो।
कति राम्रो आमा, मलाई देख्ने बित्तिकै एकदम खुसी लाग्छ अरे कि।
हो। एकदम सपोर्टिभ हुनुहुन्छ नि त अरूकोले भन्दा, अरूकोले मम्मी यो गरौँ न भन्दा नाइ म यस्तो गर्दिनँ यताउता हुन्छ, तर हजुरले चाहिँ आफूले पनि इन्करेज हुन्छ अनि उहाँले पनि गर्नु न भनेपछि गरिदिनुहुन्छ नि त।
अनि जस्तो अब एउटा मेरो छोराले अस्ति त्यो बुटोलमा म्युजिक भिडियो बनाएछ, आगै आगो भन्ने, त्यति बेला बुटोल गएको थियो। अनि मलाई चाहिँ त्यो कोरियन पार्लरमा बोलाएको रहेछ, मलाई हेर्न मन लागेको थियो अरे। अनि मलाई बोलाएको थियो, मम्मीलाई लिएर जानु भनेको रहेछ। सतीशा यो म मेरो नाति पनि गएको थियौँ है। अनि त्यहाँ भिडियो बनाएँ, कस्तो भाइरल भएछ कि त्यो बहिनी त एकदम खुसी भएछन्, कति लक्की आमा अरे भनेर अनि भन्नुभयो। अनि मेरो अर्जुन पनि एकदम भाग्यमानी छ अरे, त्यो दुःख गरेको रहेछ, पछि ठुलो मान्छे हुन्छ तपाईँको छोरा, कस्तो राम्रो कुरा गर्ने, दुःख गरेको रहेछ, आमाको कहानीहरू मलाई सबै भनेछ भन्नुभयो होइन। राम्रो छ, अहिले सबैतिर खुसी हुनुभएको छ, बेला बेलामा फोन गर्नुहुन्छ, बोलाउनुहुन्छ होइन। अब अहिले म यस्तो ठाउँमा बोल्न सक्छु, यसरी हिँड्न पाउँछु भनेर मैले यस्तो सपना पनि देखेको थिइनँ।
हो।
खुसी लाग्छ अहिले सबैजना हाँस्छन्, खुसी हुन्छन्, बाहिर आमा भन्छन्, मेरो ऱ्याप गाउँदै हिँड्छन्, ऱ्यापर आमा भन्छन्, टिकटक आमा भन्छन्, भाइरल आमा धेरै नाम राखिदिएछन् है। अब म भगवान् त होइन, म बाहिर निक्लिने साथै सबै खुसी हुन्छन्, ढोग्छन्।
हो।
अहिले अलिक खुसी लाग्छ आफूलाई। जिन्दगी पहिला कस्तो थियो, कस्तो भयो, अहिले अब भगवान्लाई माने जस्तै मान्छन्, खुसी हुन्छन्, रमाउँछन्।
हजुर। हो हो।
अब कोही पर परबाट मेरो फोटो खिच्छन् होइन, मलाई खुसी लाग्छ।
हजुर।
आमा तपाईँसँग एउटा फोटो खिच्छु, खिच न होइन, उनीहरूलाई कति खुसी लाग्छ मलाई देख्दाखेरि।
हो।
अनि रमाइलो छ। दुःख गरो अब मेरो छोरा यस्तो गाउँको आमालाई होइन, नपढेको आमा, अनपढ आमालाई यस्तो ऱ्याप गाउन सिकायो, हाँस्न सिकायो, बाँच्न सिकायो, नाच्न सिकायो है, खुसी लाग्छ।
अर्जुन। हजुर। हजुर। हो। अर्जुन चाहिँ कति वर्षको हुनुहुन्थ्यो उहाँको बुवा नहुँदाखेरि?
12 वर्ष,
12 वर्ष। 12 वर्षदेखि चाहिँ तपाईँले नै हेर्नुभयो हो उहाँको पढाइदेखि लिएर उहाँलाई लाउने खुवाउने सबै तपाईँ होइन? लाइक अर्को एडिसनल सपोर्ट थिएन नि त।
12 वर्षदेखि एउटा दुखी आमालाई यस्तो ठाउँमा ल्यायो, हँसायो, नचायो है, कसको बच्चा यस्तो हुन्छ।
अनि तपाईँले पनि धेरै गर्नुभएको छ नि त, तपाईँले त त्यो नगरिदिएको भए।
त्यसलाई पनि मैले साथ दिएँ है, त्यसले मलाई साथ दियो।
हजुर।
कुनै बेला दुईजनै के गरौँ के गरौँ भनेर माछा बिनाको पानी जस्तो छटपटिन्थ्यौँ है।
हजुर।
अरेस नखान, बिस्तारै अगाडि बढ्नुपर्छ, एकैचोटि आत्तिएर हुँदैन भन्दै फकाउँथेँ। अब फकाउँदा फकाउँदा अब खुसी बनायो,
हजुर।
खुसी बनायो। अहिले खुसी छौँ। एकछिन मम्मी मम्मी भन्छ, अहिले पनि फकाउँछ है, निराश भएर बस्न दिँदैन। मम्मी के खानुहुन्छ, बेलुका डान्स क्लास आउँछ, बेलुका के खाने मम्मी भन्छ, सुमसुमाउँछ है।
हजुर।
अब मलाई खानेकुरा के मनपर्छ त्यही लगिदिन्छ है, खुवाउँछ। अहिले माया गरेछ तिनीहरूकै मायाले अब बाँच्नै पऱ्यो, जति पीडा भए पनि हाँस्नै पऱ्यो, बाँच्नै पऱ्यो होइन।
हो, आफ्नो सन्तानको माया बढी लाग्छ।
दुःख त अब कति दुःख पार गरे गरे, धेरै दुःख। यस्तो दुःखमा को बस्छ होला छोराछोरी रुँगेर है। कतिको भाँडा मोल्थे, लुगा धुन्थे, सुत्केरी सार्थे है, बच्चाहरू पाल्नको लागि। तर जे भए पनि दह्रो खुट्टा टेकेँ है। तर छोरा पनि राम्रो भयो, सबैले साथ दिए। दुईवटा छोरीहरू छ, छोरीहरूले पनि माया गर्छन्।
हजुर।
एउटा मसमा छ, एउटा विदेशमा छ। सबैले अहिले माया गर्छन्। म राम्रो गरी बसेँ होइन, दह्रो खुट्टा टेकेँ, त्यसलाई अगाडि बढाएँ। उसले मलाई साथ दियो, मैले उसलाई साथ दिएँ है। जे होस् अहिले अलिअलि भाडा तिर्न खान पुगिरहेको छ है। खुसी लाग्छ कहिलेकाहीँ। त्यति बेला अब रातभरि निन्द्रा लाग्दैन थियो, के गरौँ के गरौँ, कसरी पढाउँ, कसरी भाडा तिरौँ, पानी बिनाको माछा जस्तो छटपटिन्थेँ, राति निन्द्रा लाग्दैन थियो है। अनि तिन चारचोटि हेर्थ्यो, मम्मी रोयो कि सुतेको छ कि छैन भनेर राति पनि हेर्थ्यो होइन। जान जा, म सुतिहाल्छु नि भन्थेँ, फकाउँथेँ। अब त्यसलाई पनि पिर हुन्थ्यो, अब मम्मीलाई कसरी खुसी राख्ने, अब बच्चै छ, के गर्ने कसो गर्ने, कहाँ गएर कमाउने है। अनि त्यसलाई मैले हरेक साथ दिन्थेँ। एक दिन न एक दिन राम्रो दिन आउँछ, हामीले मिहिनेत गर्नुपर्छ, अगाडि बढ्नुपर्छ छोरा भनेर आमा छोरा छेउमा बस्ने, गफ गर्ने होइन। उसलाई म सम्झाउने, उसले मलाई सम्झाउने, त्यस्तै गर्दै गर्दै अहिले हामी यहाँसम्म आयौँ। खुसी लाग्छ अहिले है। सबैजनाले बोलाउनुहुन्छ, सबैजना खुसी हुन्छन्। पैसै ठुलो होइन होइन, बिस्तारै देशभरि नाम चिनायो, राम्रो काम गरेर, नराम्रो काम गरेर होइन होइन।
हो। हो। हजुर।
राम्रो काम गर्नलाई राम्रो मिहिनेत गर्नुपर्छ।
हो, होइन, राम्रो काम गर्न त जड पनि राम्रो हुनु पर्यो नि त। त्यो जड तपाईँले दिनुभयो नि त, दिनुभयो, एउटा सपोर्ट सिस्टम भएर बस्नुभयो।
थोरै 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 कमाउनलाई राम्रो काम गर्नुपर्छ।
हो।
धेरै कमाउनेले नराम्रो काम गर्छ। किनकि मेरो छोरा राम्रो काम गरेर कमाउने भन्छ क्या। अनि हुन पनि हो होइन, नराम्रो काम गरेर मान्छेले धेरै कमाउँछ नि, त्यो पैसा काम छैन नि।
हो।
तर हामीले त अब राम्रो काम गरेर मिहिनेत,
होइन, थोरै काम गरौँ, फ्यामिलीसँगै सँगै हुनुहुन्छ, कमसेकम राति निद्रा त राम्रो लागेछ नि।
थोरै काम गर्ने बरु राम्रो हिसाबले कमाउने भन्छ होइन।
हो। हो।
मिहिनेत गर्नु भन्छ। अब त्यो हामी लाइनमा बस्यौँ भने पैसा त कति कमाउँछौँ नि, हामी बस्दैनौँ कि, मान्दैन।
हो, बस्नुहुन्न, मैले देखिरहेको हुन्छ।
कहिलेकाहीँ हामीले भिडियो बनाएको बेलामा हाम्रो यस्तो भिडियो आउँदैछ, कस्तो लाग्छ हजुरहरूले हेरिदिनु भनेर हामी एकछिन बस्छौँ।
हजुर। हजुर।
कुरा गर्छौँ, अनि धेरै हामी बस्दैनौँ।
जब हजुरको फर्स्ट रिल भाइरल भयो नि, तब चाहिँ हजुरलाई कस्तो लागिरहेको थियो कि लाइक म पनि गर्न सक्ने रहेछु? तपाईँ साथसाथै तपाईँले यत्रो गर्नुभयो होइन, तपाईँले सक्नुहुन्छ भने अरूले पनि त सक्छ नि।
सकिनँ चाहिँ मलाई लाज लाग्थ्यो है।
हजुर।
कस्तो त्यसले सिकाउँथ्यो, अब के गर्ने गर्ने म अब भिडियो भनेको थाहा थिएन आफूलाई, एउटा मोबाइल सादा थियो। अनि हामीले आमा खुवाउने औँसीमा एउटा भिडियो बनायौँ, त्यसले सिकायो मलाई, यहाँ यस्तो भन्नु, यहाँ यसरी बोल्नु, यस्तो गर्नु भनेर सिकायो। अनि त्यसको साथीहरू पनि थिए, बच्चा बच्ची थिए सानसानै, यो पनि सानै नै थियो, तर सानैदेखिको यसको त्यो दिमाग भएको कि। अनि त्यो भिडियो बनाएको, त्यो भिडियो हेरेर सबै मान्छेहरू हेर्छन् आमा खुवाउने औँसीमा। कस्तो हिसाबले बनाइदियो, एकदम राम्रो बनाएछ जस्तो कहानी।
हजुर।
हाम्रो आमा छोराको कहानी बनाएछ है। अनि त्यो भिडियो हेरेर सबैजनाले मलाई बाटोमा हेर्न थाले। अनि मलाई त थाहा पनि छैन किन हेर्छन् भनेर है। मलाई बाटोमा किन हेर्छन् मान्छेले भन्छु म, लाठी पनि लाठी नै हो कि, अब किन हेर्छन् हेर्छन्, अब मलाई थाहै थिएन।
हजुर।
अनि त्यो हाम्रो भिडियो हेरेको रहेछ, त्यही भएर पो हेर्दो रहेछन्। तर हाम्रो भिडियो हेरेको छ, अनि त्यही भएर तपाईँलाई चिनेर हेरेको क्या मम्मी होइन। त्यस्तै गरेर सिकाउँदा सिकाउँदै है, अब अहिले त सबै यहाँ हान्नु यहाँ बोल्नु।
कुन समयमा तपाईँलाई लागेछ कि ल म साँच्ची नै भाइरल भएछु भन्ने हुन्छ नि? तपाईँ त अब जहाँ जाँदा पनि फोटो खिचिरहेको हुन्छ नि, जे गरेर हुन्छ, सुरु सुरुमा हुन्छ नि तपाईँले भिडियो बनाउँदा एउटा टाइम थियो होला नि त, समय थियो होला नि त, त्यहाँ चाहिँ ए ल म पनि साँच्चीकै भाइरल भएछु भन्ने एउटा समय थियो होला नि त, कुन समयमा लागेको थियो तपाईँलाई त्यस्तो चाहिँ?
मलाई त के लाग्थ्यो भने अब भाइरल भनेको नै के हो थाहा थिएन कि। अनि के हो भाइरल भनेको, अनि उनीहरू मरिमरि खुसी हुन्थे। अनि खोइ त्यो मिलियन कटेपछि होइन, त्यो कटेपछि उनीहरू चाहिँ मामा भान्जा खुसी हुन्छन्, किन खुसी भएको भने भिडियो भाइरल भयो क्या मम्मी भन्छन् होइन, खुसी हुन्छन्। अनि मलाई पनि खुसी लाग्थ्यो। अनि कतिले हेरेपछि त्यस्तो हुन्छ भनेर म चाहिँ सोध्ने, अब म त खालि बनाउने मात्रै, अब कतिले हेरेपछि भाइरल हुन्छ होइन, के हुन्छ मलाई त थाहा थिएन, थाहा थिएन। अनि त्यस्तो गर्दा गर्दै अहिले चाहिँ अनि मान्छेहरूले अब जस्तो आइडी माग्छन् नि होइन, हाम्रो युट्युबको नाम चाहिँ ARK All in One, अनि हजुरको आइडी हजुरको आइडी भन्न थालेँ।
हजुर।
अनि आइडी पनि मलाई थाहा थिएन। अनि हाम्रो आइडी के हो भन्न मलाई, सबैजनाले माग्छन् म दिन्छु भने ARK All in One। अहिले त त्यो भन्नै पर्दैन होइन, त्यो भिडियो हाल्ने साथै आइहाल्छ, अहिले त त्यो भन्नु पर्दैन, हाल्ने बित्तिकै
हो। हो। अहिले त सेकेन्डमै पुरै मिलियन जति जान्छ। हो।
खुसी लाग्छ। अब भन्न त मैले धेरै ठाउँमा भनेको छु यो कहानी है।
हजुर।
मेरो छोराले बच्चैदेखि रानी बनाउँछु भन्थ्यो कि, त्यो बाबा नहुँदा सानैदेखि म रानी बनाउँछु भन्थ्यो होइन।
हजुर। हजुर।
अनि मैले बाउले त रानी बनाएर गयो, तैँले मलाई रानी बनाउँछस् भनेर भन्थेँ। त्यसलाई रानी भनेर थाहा थिएन कि, मम्मी रानी भनेको के हो? रानी भनेको बुढा मरेकोलाई रानी भन्छन् त्यस्तो पनि भन्थ्यो क्या। अहिले नभन्दै मलाई अब कस्तो कस्तो ठाउँमा पुऱ्यायो होइन, हाँस्न सिकायो, बाँच्न सिकायो, नाच्न सिकायो, खुसी राख्यो। अब रानी बनाउँछ भनेर नि मलाई थाहा छ, किनकि हरेक कुरा यसले नै मलाई साथ दियो। आमा छोराको यो कहानी है, कस्तो छेउमा बसेर उसले सिकाउँछ। अब ऱ्याप भनेको अब कसरी म गाउन सक्छु त, ऱ्याप गाउँ भन्छ, अब कसरी ऱ्याप गाउने होइन, सुनेको पनि छैन, गाउन पनि आउँदैन। अनि छेउमा बसेर ल्यापटप देखाउँछ अनि सिकाउँछ यसरी गाउनु भनेर। कतिचोटि त अब बिर्सिन्छु पनि है, अनि गाउँछु सक्छु पनि, अनि खुसी हुन्छ, खुसी हुन्छ ऊ पनि, म पनि खुसी हुन्छु। अहिले त अब सबै सिकाउँछ, राम्रो छ। अब अलिअलि अहिले त पैसा पनि आउँछ होइन। त्यति बेला त भाडा तिर्नु पनि कति गाह्रो थियो, खाना पनि कति गाह्रो थियो। आमा छोरा के गरौँ के गरौँ होइन, कसो गरौँ, अब ऊ पनि खुइ खुइ गर्थ्यो, केही गर्दा हुँदैन मम्मी, केही गर्दा हुँदैन भन्थ्यो। त्यसलाई पनि गाह्रो थियो है, भइहाल्छ नि अब मिहिनेत गर्नुपर्छ, त्यत्तिकै नगरिकन हुँदैन, आफूले पनि बल गर्नुपर्छ होइन। कति बेला खाने, कति बेला सुत्ने, कति बेला उठ्ने, हरेक टाइममा।
हामीले सिकाउनु सिकाउनु अहिले एकदम राम्रो छ।
तर उहाँमा चाहिँ एउटा त्यो कन्सिस्टेन्सी छ कि म आज गरेँ भने भोलि पनि यही टाइममा गर्छु, पर्सि पनि गर्छु। त्यो एक हिसाबले भिडियो पनि भाइरल जानले एउटै लेभलमा जानु पर्यो नि त। त्यही लेभलको छ कि उहाँको चाहिँ होइन, अर्जुनको, सदीक्षाको, तपाईँको त्यही लेभलमा जान्छ अनि फेरि सेकेन्डमै मिलियन जान्छ कि। त्यो हिसाबले चाहिँ पहिला कहाँबाट सुरु गरेर अहिले कहाँ पुग्नु भयो नि त होइन, एकदम छिटै चेन्ज भयो नि त। अनि अहिलेको समयमा चाहिँ हजुरलाई चाहिँ अब एक हिसाबले नाम पनि छ, दाम पैसा पनि छ, फेम पपुलारिटी सबै छ नि त। अब चाहिँ तपाईँले कुन हिसाब लाइक कुनमा गएर चाहिँ अब चाहिँ इस्टाब्लिस हुन पाएँ, अब चाहिँ यहीँसम्म हो कि अझै पनि केही गर्छु भन्ने आश छ कि हुन्छ नि होइन, अब म यो कामतिर लाग्छु, यस्तो गर्छु भन्ने कुनै सोचहरू छ?
धेरै सोच छ नि, अझै योभन्दा राम्रो बनाऊँ, अझै अगाडि बढौँ होइन, अझै ठुलो ठुलो ठाउँमा जाऊँ।
हजुर। हो।
अहिले अब पुग्न त हामी ठुल्ठुलो ठाउँमा पुगिसकेको छौँ होइन, अझै ठुलो ठुलो ठाउँमा जान पाऊँ, बोल्न पाऊँ, सबैले मानुन् होइन, अझै अगाडि बढ्न पाए हुन्छ जस्तो लाग्छ मलाई।
हो। हो।
जति हामीले गरिरहेको छौँ त्यही उसमा हामी नबसौँ, अझै कुनै कुराहरू बुझेर होइन अगाडि बढौँ। अब कस्तो कस्तो ठुलो ठुलो अब दिमागले होइन आफ्नै तरिकाले होइन कुन बनाउँदाखेरि अझै अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले मलाई त्यस्तो लाग्छ।
हो। अब झापाको भन्नुभयो होइन, तपाईँहरू झापाको पढ्नुभयो, अब चाहिँ काठमाडौँमै बसिराख्नु भएको छ नि त। झापा जाँदा चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ कुन हिसाबले चाहिँ तपाईँले हेर्ने रहेछ नि त?
त्यहाँको मान्छेहरूले मलाई जानै पर्दैन, सबै मेरो भिडियो हेरिरहेका छन्।
हजुर। तपाईँ त्यहाँ जानुभएको छ कि नै भाइरल भइसकेपछि?
म भाइरल भएपछि गएको छुइनँ, एकचोटि गएर थिएँ
हजुर। जानुभएको छैन? आफ्नो गाउँठाउँ भन्ने त त्यो सोचेर याद आउँदैन, जाउँ जस्तो लाग्दैन?
त्यहाँ, मलाई जाउँ जस्तो लाग्दैन, किनकि त्यो मेरो जन्मेको ठाउँ हो।
हजुर।
अब मेरो आमा हुँदाखेरि, बुवा त मेरो सानैमा बित्नु भएको होइन, आमा हुँदाखेरि जानु मन लाग्थ्यो। जब मेरो आमा बित्नुभयो अनि मलाई त्यहाँ गयो भने आमाको याद आउँछ, अनि मलाई जानु मन लाग्दैन। मेरो दिदी पनि, हामी दिदी बहिनी 7 जना, म चाहिँ माइली, भाइ चाहिँ मेरो एउटा विदेशमा छ होइन, 7 जना दिदी पनि भाइ एउटा। अनि अब सबै दिदीबहिनी गाउँतिरै छन्, म मात्रै काठमाडौँमा हो। अनि दिदीबहिनीहरू रोएर बोलाउँछन् मलाई, अब यसरी दुःख सुख गफ गर्न पाएन, आइज आइज हुन्छ नि।
हजुर। हजुर।
मलाई आमा बितेपछि जाउँ जस्तो लाग्दैन त्यो ठाउँमा, आमाको याद आउँछ होइन, अनि त्यो ठाउँमा मलाई जानु मन लाग्दैन।
हजुर।
सबै कुरा राम्रै छ अहिले। अब 15 वर्षमा बिहे गरेँ, भागी बिहा है। त्यति बेलामा माइती पनि दुःख पाएको थिएँ है। अब म भागेर बिहे गरेँ।
ए, भागेर बिहे गर्नुभयो हो?
त्यति बेला 15 वर्षमै भागेँ,
लभ म्यारिज हो? ए।
15 वर्षमा भागेँ। अब बुद्धि बिग्रेर होइन। अब माइतीमा दुःख थियो, धेरै दुःख थियो माइतीमा, खाना पनि भनेको बेलामा नपाउने, धेरै दुःख थियो।
हजुर।
अब
त्यो जमाना त जति धेरै सन्तान त्यति नै आफूलाई सन्तुष्टि जस्तो भन्थे नि त मान्छेहरूले। अनि तपाईँ सात दिदीबहिनी भनेपछि त एक हिसाबले त तपाईँ कुन चाहिँ जेठो, माइलो, साइलो?
माइली
ए माइली। माइली पनि लभ म्यारेज?
माइली अब मेरो बुद्धि चाहिँ के भएछ भने अब धनीको छोरासँग गयो भने सुख पाउँछु भन्ने दिमाग पनि कस्तो 15 वर्षमा है,
हजुर।
त्यस्तो सोचेर म चाहिँ भागेछु। के दिमागले भागेँ भागेँ।
अनि त्यति बेला त दिमागमा नै त्यस्तै घुसाइदिनु भएको थियो नि त।
दुःख दुःख अरूको काम गर्नुपर्ने, दिनरात है, पढ्न पनि नपाउने, सानो सानो भाइ बहिनी हेर्नुपर्ने, स्याहार्नुपर्ने, धेरै दुःख थियो।
तपाईँभन्दा पनि पाँचवटा, अझ पाँचवटा हुनुहुने रहेछ तपाईँभन्दा पनि भनेपछि त सबै कामको रेस्पोन्सिबिलिटी, सबै प्रेसर त तपाईँमा आयो नि त। सबै काम गर्नु पर्यो, भाइ बहिनीहरू हेर्नै पर्यो, त्यसले गर्दा चाहिँ तपाईँलाई गाह्रो भयो नि त। 15 वर्षमा आफ्नो छोरी छोडी बच्चाहरूको पनि, आफ्नो भन्दा भाइ बहिनीको पनि ख्याल राख, तिनीहरूलाई स्याहार सुसार गर, त्यही हिसाबले पनि तपाईँलाई गाह्रो भयो नि त।
15 वर्षमा बिहे गरेँ, दुईवटा छोरी पाएँ, 15 वर्ष बुढाले छोडिदियो। जुन मैले दुईवटा छोरी, मेरो मनिषा पूजा हो, एउटा दुबईमा छ, एउटा मसँग छ, यसको मम्मी जेठी छोरीको छोरी हो यो।
हजुर।
15 वर्षमा बिहे गरेँ, 15 वर्ष बुढाले छोडे।
15 वर्षमा
त्यो बेलामा कस्तो भयो होला मलाई।
दुइटै छोरीको रेस्पोन्सिबिलिटी तपाईँमा?
माइतीमै बसेँ,
माइतीलाई एक्सेप्ट गर्नुभयो?
माइतीमै बसेँ। ऊ काठमाडौँमा कान्छी छोरी पाएपछि भागेर आएर काठमाडौँमा बिहे गरेर बसेँ। यो मेरो कहानी त के भन्नुहुन्छ भनेर पनि म एक वर्षमा सिध्याउँदिनँ होला। कस्तो जिन्दगी थियो, कस्तो भएँ, कति रोएँ, पागल जस्तो भएँ। 15 वर्षमा सुख पाउँछु भनेर भागेर बिहे गरेर 15 वर्ष बुढाले छोडेँ। दुईवटा वर्षेउनीका छोरी,
जुम्ल्या हुनुहुन्छ?
वर्षेउनी क्या, एक वर्षको फरक।
ए।
त्यो माइतीमै बसेर कसरी हुर्काएँ मैले। माइतीमा बस्ने ठाउँ त थियो, तर काम गरेर चाहिँ पाल्नु पर्ने मैले दुईवटा छोरी।
त्यो प्रेसर पनि आयो होला नि त फ्यामिलीबाट, बिहे गरेर गएको फेरि आयो छोराछोरी लिएर भन्नु।
त्यही भएर यो मेरो कहानी कति ठाउँमा भन्नु भन्दा भन्दा अरू पनि रुन्छन्, यो कसरी बाँचेँ कसरी गरेँ भन्ने है।
अनि यत्रो दुःख गरेर नि यहाँसम्म आउनु भएको छ, उठ्नु भएको छ, यही नै राम्रो कुरा हो नि त।
जिन्दगी छोरीको जिन्दगी है कस्तो कस्तो भोग्नु पर्ने रहेछ।
हजुर।
जति पीडा आइलागे पनि, जति मुटुमा चोट लागे पनि है सहेर बस्नु पर्दैन। छोरी मान्छे भनेको धरती, जति पीडा भए पनि सहनु पर्ने रहेछ। र मलाई सहने शक्ति चाहिँ भगवान्ले दिए। उसले मान्छे बच्चा छोडेर पहिला जान्छन्, मर्छन् है, कति गाह्रो हुन्छ। तर मलाई चाहिँ त्यो बच्चाहरूको मुख हेरेर, अब छोरीहरू त मेरो बिहे गरिसकेको थियो, मेरो यो छोरा थियो। भगवान् जस्तै गरेर फकाउँदै फकाउँदै म छु मम्मी, म राम्रो काम गर्छु, तपाईँलाई माया गर्छु, तपाईँलाई हेर्छु भन्दै भन्दै फकाएँ। अब फकाउँदा फकाउँदै देशैभरि ढोक्ने बनाएँ। अहिले त मलाई खुसी लाग्छ, भगवान्ले एउटा तँलाई यो जिन्दगीको सहारा भनेर दिएको जस्तो पनि लाग्छ अहिले होइन। सायद यो छोरा नहुन्थ्यो भने म पनि कहाँ जान्थेँ होला, के गर्थेँ होला। अब श्रीमान पनि नभएको, आमा बुवा पनि नभएको, अब जाने ठाउँ पनि थिएन, अनि कति तनाव हुन्थ्यो।
यो छोरा नै भगवान बनेर निस्किनु भयो।
र पनि मैले जति आगो बलेको छ है, त्यो आगोलाई निभाएर बहादुरी भएर बसेँ। अहिले खुसी लाग्छ, धेरै खुसी लाग्छ। अब एउटा मेरो भाइ विदेशमा छ, त्यसले पनि मलाई साथ दिन्छ होइन, माया गर्छ। अब म बच्चैदेखि दुःख पाएँ, अब मेरो गल्ती त मेरो, म भागेँ, बिहे गरेर दिएनन् होइन। अब माइतीलाई भन्ने त दोष थिएन,
अनि त्यसमा गल्ती पनि भन्न मिलेन नि त, मन मिलेपछि त अब साथ दिनु भएन त्यो।
गल्ती पनि भन्न मिलेन, बाध्यताले होइन, आफ्नो परिस्थितिले बाध्यताले। अब त्यो भन्यो भाइले पछि अब दुःख पाएपछि अब तँलाई बिहे गरेर दिएको होइन, त आफ्नो खुसीले गएको, के गर्ने भनौँ, हुन पनि हो जस्तो लाग्यो होइन। अब म त्यस्तो दुःख पाउँछु भनेर त खासमा त म गएको थिइनँ होइन, सुख पाउँछु भनेर गएको थिएँ। तर मान्छेहरू कतिसम्म पापी हुँदो रहेछन्। त्यही भएर मलाई यो मेरो जस्तो बुढा संसारमा कसैको नहोस् कि, एउटा नारीको जिन्दगी खेलाउन जस्तो गरेर होइन, अरूको जिन्दगीमा पनि त्यसरी नखेलुन्। म छोरी मान्छेहरूलाई धेरैलाई सम्झाउँछु कि, किनकि म जस्तो कोही पनि नरोउन् क्या। मेरो जिन्दगीमा कति रोएँ म है, मेरो बच्चाहरूलाई भन्छु म जस्तो आँसु कसैले झार्नु नपरोस्, झार्न पनि झार्छन् होइन। मान्छेलाई आफ्नो आफ्नो पीडा हुन्छ, अब तपाईँको पीडा छुट्टै हुन्छ, मेरो पीडा छुट्टै हुन्छ। नारीहरूलाई नि एउटा एउटा पीडा हुन्छ, कसैको रक्सी खाने, कसैको अब केटी लिएर हिँड्ने, घरमा खर्च नहेर्ने, दुःख दिने, अब डिभोर्स गर्ने, कति अहिले त छ होइन।
हजुर। हजुर।
तर त्यस्तो भएन। अहिले जिन्दगी के गर्नु अब, जमानीमा 16-17मा कति दुःख पाएँ, न बोल्न पाएँ, न हाँस्न पाएँ, न खान पाएँ, न लाउन पाएँ। एउटा 2 दिन सयको कपडा लाउन सक्दिनँ थिएँ, अरूको काम गरेर अरूको लुगा लाउँथेँ। मैले त अर्जुनलाई एउटा होटेलमा भाँडा मोलेर डान्समा सिकाएको हो, जम्मा 3500 दिएको थियो। बिहान बेलुका मोमो होटेलमा काम गर्थेँ। कतिसम्म सङ्घर्ष गरेँ होला त्यसलाई अगाडि बढाउनको लागि। त्यसलाई हरेक कुरा थाहा छ। मेरो मम्मीले यति काम गर्नुहुन्थ्यो, त्यहीबाट मलाई खाजा ल्याइदिनुहुन्थ्यो। अहिले उसले कुरा गर्छ, मैले खान्न थिएँ अरे बाबु त अगाउँदी खा भनेर म त्यसलाई खुवाउँथेँ क्या। त्यसले बिर्सेको रहेन रहेछ, यो हरेक कुरा अहिले गर्छ क्या। मेरो मम्मीले त्यस्तो गरेर मलाई पालेको भन्छ। त्यसले अहिले सबै कुराहरू सम्झिरहेछ, त्यही भएर त्यसले मलाई धेरै माया गर्छ।
धेरै माया गर्छ होइन। उसले भनेछ मेरो मम्मीले कति दुःख गरेछ, मम्मीलाई म माया गर्छु, बाँचुन्जेली अब मेरो मम्मीलाई म सुख दिन्छु भन्छ। अहिले जहाँ गयो सँगै लान्छ, के खाने मम्मी भन्छ, खुवाउँछ, राम्रो गर्छ। मेरो छोरा भगवान् जस्तै छ। छोरीहरू पनि सबै राम्रो छन्। मेरो भाइ पनि सबैले मलाई, म दुःख पाएर बसेँ नि त, धेरै दुःख गरेँ नि त, त्यही भएर मलाई सबैले माया गर्छन्, मान्छन् अहिले।
तर तपाईँलाई यस्तो लागेन? किनकि अहिले त एक हिसाबले तपाईँ त नाम फेम पुरै भयो नि त, जे होस् एक हिसाबले भाइरल राम्रो हुनुभयो नि त, त्यो हिसाबले पनि तपाईँले यता माइतीबाट सपोर्ट पाएको जस्तो लाग्छ कि? अब किनकि अब पहिला त अब जे भए पनि त्यत्रो दुःख गर्नुभयो होइन, त्यति बेला चाहिँ सपोर्ट नगर्ने दुःखमा चाहिँ, जब अब चाहिँ अलि फेमस हुँदै जानुभयो, जब पैसा हुन थाल्यो, नाम हुन थाल्यो, सबै हुन थाल्यो, अनि बल्ल सपोर्ट गर्न थाल्नु भएको कि कस्तो?
ओहो, अब हेर्नु न, अब यस्तो हुन्छ क्या बहिनी, त्यो ओह्रालो लागेको मृगलाई सबैले हेप्छन्, छ भने सबैले मान्छन्, वास्ता गर्छन् होइन, अनि छैन भने हामीलाई कसैले वास्ता व्यस्ता गर्दैन।
माइतीले चाहिँ?
अब अहिले म भनौँ न मेरै मान्छे छन् होइन, घरपट्टिका छन्, सबैजना छन्। अब अहिले भनौँ नेपाल अधिराज्यभरि भाइरल भनेको म हेर्दा यस्तो छु नि है, कसैले पत्याउँदैन, म यस्तो हुन्छु भनेर थाहा थिएन। अहिले अब मेरै मान्छे अहिले मलाई फोन गर्छन्, मलाई दुःख परेको बेलामा कसैले फोन कन्ट्याक्ट गरेन, कसैले साथ दिएन। सबैभन्दा ठुलो पैसा रहेछ, त्यस्तो पनि लाग्छ कि मलाई होइन। अहिले अब म भाइरल छु नि त, अहिले सबैले फोन गर्छन्, इज्जत गर्छन्। जब हामीसँग केही हुँदैन, दुःख पाएको हुन्छ नि, त्यति बेलामा कसैले मान्दैन, कसैले इज्जत गर्दैन।
जुन टाइममा तपाईँलाई सपोर्ट चाहिएको थियो त्यो टाइममा दिएनन्, जब अब तपाईँलाई सबै कुरा छ तब मात्र आफ्नो स्वार्थको लागि चाहिँ तपाईँसँग जोडिन खोजिरहेछन्।
अह, साथ सपोर्ट त्यति बेलामा साथ मेरो छोरीहरूले दिएको छ, दुईवटा छोरीले होइन, भाडा तिर्नु खानुलाई विदेशबाट पनि पठाइन्छ मेरो छोरीले, यहाँ भएकोले पनि माया गर्थे। किनभने अब मैले दुःख गरेर मेरो छोराछोरी पालेको हो नि त, सबैको काम गरेर पालेको छ, अनि त्यही भएर अहिले मलाई माया गर्छन्, सुखले पालेका छन्। अहिले मैले कसै काम गर्नु पर्ने
त्यही भएर आफ्नो भनेको त सन्तान मात्र हुने रहेछन् कि, बुढा सुद्धा आफ्नो हुने रहेछन् कि एउटा पोइन्टमा गइसकेपछि, किनकि सन्तान त आफैले जन्माएको हो नि त, त्यही भएर सन्तान चाहिँ आफ्नै हुने रहेछ कि। जति तपाईँलाई अर्जुनले गर्नुभएको छ, छोरीहरूले गर्नुभएको छ, त्यही अनुसारमा अरूले गर्दैनन् नि त तपाईँलाई।
गरेको छ, मेरो भाइले गरेछ। त्यो दुःख पाएको बेलामा मेरो भाइले पनि गरेछ, हेरेको छ होइन।
एकजना भाइ पनि त तपाईँको के ब्लडकै खुनकै नाता भयो नि त, त्यो हिसाबले चाहिँ।
अहिले पनि फोन गर्छ बेला बेलामा, मेरो भिडियो सबै हेर्दो रहेछ विदेशमा होइन, मलेसियामा छ। अनि मेरो दिदी हो, मेरो भान्जा हो भन्दाखेरि पत्याएनन् अरे कि, किन नपत्याएको भन्दै थियो अस्ति मलाई। म सबै भिडियो हेर्छु, मेरो भान्जा हो, मेरो मादिदी हो भनेको पत्याउँदै पत्याउँदैन मान्छेले भन्दै थियो होइन। खुसी भएको छ अहिले, फोन गरिरहन्छ, दिन भिडियो कल गरिरहन्छ। अहिले म दिदी हो आमा भन्थ्यो क्या, किनकि मैले यति दुःख गरेर बसेँ, यति दुःख गरेर बसेँ, कसैले कसैले विश्वासै गर्दैन। मेरै विदेशमा त मेरो कान्छी छोरी, मेरो छोरीले नै विश्वास गर्दैन मम्मी यसरी बस्न सक्छन् भनेर सोचेको थिएन अरे। यस्तो दुःख
तपाईँले त एक हिसाबले त इमोसनल सपोर्ट पनि भएन नि त, सानै उमेरमा बिहे भयो, बिहे भइसकेपछि बुढाले छोड्ने, बच्चाहरू पेटमा आइहाल्ने, त्यसपछि माइती गएर बस्ने, एक हिसाबले आफू रुम त कसको काँध लिएर रुम जस्तो पनि भयो होला नि त होइन। न रुने ठाउँ छ, न कसैलाई भन्ने ठाउँ छ, भन्यो भने आफै पर्यो।
एकदम पागल जस्तो। कति बेला म त एक्लै सुई सुई हिँड्थेँ अरे कि, त्यो पागल जस्तो कि त्यो बेलामा। अब दुईवटा छोरी छ, अब बुढाले काठमाडौँमा बिहे गरेर बसेछ, अब गर्ने के, सधैँ त माइतीमा बसेर हुँदैन। त्यतिखेरको सोचमा चाहिँ म कस्तो त्यो बच्चालाई छोडेर हिँड्थेँ अरे सुई सुई क्या, खाना पनि नखाने अरे। अब दुईवटा छोरी अब माइतीमा कसरी बस्ने, अब हेर्नु है, बुढाले स्वास्नी लिएर बस्छ काठमाडौँमा। अनि त्यो बेलामा त म पागलै भएको पनि थिएँ जस्तो पनि लाग्छ है। र पनि के गर्ने, के अरे भने नि मैले, भगवान्ले चाहिँ मलाई सहने शक्ति चाहिँ दिएकै रहेछ। हरेक पीडा मैले कसरी सहेँ होला त, मान्छेहरू सक्दैन नि।
सक्दैन।
मर्छन्, छोडेर हिँड्छन्, बौलाउँछन् है।
मान्छेहरू त आजकल केही सानो ब्रेकअप भएपछि त झुन्डिन थालेछन्।
अनि
अनि तपाईँको त 15 वर्षदेखि अहिलेसम्मको।
भनिहालेँ, यो मेरो कहानी बहिनी, म सोच्न सक्दिनँ कि म कसरी चाहिँ यस्तो भएँ, यहाँसम्म आएँ, त्यो बच्चा कसरी हुर्काएँ होला ती तिनवटा। अहिले त मलाई कस्तो भनिहालेँ नि, म सपना हो कि विपना, त्यो मान्छेले हाँसेको देखेर खुसी भएको देखेर है, त्यो ढोक कोठाबाट मात्रै बाहिर निक्लिनुपर्छ। अहिले पनि हामी त्यो पठाउ ट्याक्सीमा आएको, खुसी भएर ट्याक्सीको पैसा पनि बिचरा धेरै लिएन क्या, बाहिर आमा भन्यो, सबै मेरो ल्याबमा गएको सबै हेरेको रहेछ, कुरा गर्दै गर्दै आयौँ है। पठाउहरूले पनि सबैले चिन्छन्, कसरी त मेरो कोठाबाट म बच्चाहरूसँग डान्स क्लासमा शनिबार भिडियो बनाउँछु क्या, किनभने त्यो हामी भाइरल छौँ, बच्चाहरू पनि हाम्रो भाइरल हुन्छ नि त, उनीहरू बच्चाहरू पनि ट्यालेन्ट छन् होइन।
हो। हजुर।
अनि हामी बिदामा चाहिँ बच्चाहरूसँग भिडियो बनाउँछौँ, बच्चाहरू खुसी हुन्छन् है। अनि त्यहाँ कोठाबाट निक्लिने साथ पठाउले चिनिहालेको हुन्छ मलाई, त्यहाँ डान्स क्लासमा आएको पैसै लिँदैन, तपाईँ त भाइरल आमा भन्छन् है, खुसी हुन्छन्, हो भन्छु, हाँस्दै आउँछु है, खुसी लाग्छ। अर्जुनले मलाई धेरै साथ दियो, मेरो छोरीहरूले पनि साथ दिए, यसमा सबैले साथ दिए। अहिले म खुसी छु है, जिन्दगी राम्रो छ अहिले। पहिला जति दुःख पाए पनि, जति रोए पनि, पागल जस्तो भए पनि होइन, अहिले चाहिँ खुसी लाग्छ।
त्यही भएर मान्छे चाहिँ अलि सोच्न सकेर काम बस्नु पर्ने रहेछ कि जति दुःख भोगे पनि लास्टमा एक न एकचोटि खुसी चाहिँ आउने रहेछ नि त। मान्छे त पेसेन्ट बस्नै नसकेर हतारेर यो गर्छु त्यो गर्छु हतार गरेर त मान्छे बिग्रिया हो नि। तपाईँ पनि हतार गरे भए केही बिग्रिन्थ्यो होला, तर गर्नु भएन नि त।
भन्थ्यो
आनन्दले बस्नुभयो, हुन्छ होला हुन्छ होला भन्दा भन्दै अहिले धेरै भयो नि त, होइन?
भन्दै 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 मैले भन्थेँ अब सत्यको फल एक दिन अवश्य पाउँछ छोरा, मिहिनेत गर्नुपर्छ भने कि त्यसलाई मैले धेरै फकाउँथेँ कि बिचरा बच्चै छ नि त, सत्यको फल अवश्य पाइन्छ अरे, अब हामीले मिहिनेत गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, हौसला दिनुपर्छ होइन।
हो।
मैले हौसला दिन्छु, मैले दिएअनुसार त पनि अरिस खानु हुँदैन।
हो।
अब कोही त छैन साथ दिनु, न पैसा न अरू मान्छे, अब गर्ने के, कहाँ गरौँ मरौँ, के गरौँ?
हो। मान्छे पनि स्वार्थी हुने रहेछ नि।
अनि भगवान् पनि कहिलेकाहीँ त भगवान्लाई पनि म त कस्तो लाग्ने जिन्दगी है, भगवान्लाई नि सम्झिन्थेँ, भगवान् के गरौँ के गरौँ, भगवान् त मान्छेले छैनन् पनि भन्छन्, छन् होइन भगवान्।
हजुर। भगवान् छन् नि, नभए भए कसरी यो सब बन्थ्यो त?
भगवान् नभए कहाँ हामी होइन, भगवान्ले पनि हामी त आँट म पुऱ्याइदिन्छु भन्छन् होइन, हामीले त आँट गर्नुपर्छ नि त।
हो।
भगवान्ले त हामीलाई के दिनुहुन्छ, हेर्छन् दुःख कष्ट होइन, हामीले राम्रो काम गर्नुपर्छ।
हो। दुःख गर फलको आश नगर भन्ने पनि छ नि।
हामीले राम्रो काम गरेको भगवान्ले हेर्छन्। यिनीहरूलाई धेरै गरे, दुःख पाए, यिनीहरूलाई अब दिनुपर्छ भने भगवान्ले हामीलाई दिने हो, आशीर्वाद दिने हो।
हो।
उनीहरूलाई आशीर्वाद दिएपछि हामीले केही पाउँछौँ, खुसी साथ होइन, खुसी पाउँछौँ, त्यस्तो लाग्छ मलाई। कहिलेकाहीँ त यति रुन्थेँ यति रुन्थेँ है, रुँदा रुँदा त उज्यालो भएकै थाहा पाउँदिनँ थिएँ क्या, हे भगवान् के गरौँ के गरौँ, मैले के पाप त गरेको छैन नि। म भगवान्सँग रुन्थेँ क्या, भगवान्सँग रुन्थेँ रुन्थेँ। अनि कहिलेकाहीँ मरेको आमासँग नि रुन्थेँ क्या, आमासँग किन रुन्थेँ कि कति पीडा सहेर बस्नु, मलाई धेरै पीडा छ आमा, पोहोर मलाई सँगै लैजाऊ भन्थेँ कि, त्यो दुःख सहन नसकेर क्या मरेको आमालाई, मलाई कति पीडा छ आमा, पर मलाई सँगै लैजाऊ भनेर म आमासँग रुन्थेँ है। कति दुःख पर्छ नि त्यो आमाको याद आउँदो रहेछ कि छोरीहरूलाई होइन, दुःख पाएको बेलामा आमाको याद आउँदो रहेछ है।
हो।
त मरेको आमासँग नि म रुन्थेँ, आमा मलाई कति पीडा छ, बरु मलाई सँगै लैजाऊ भनेर रुन्थेँ के, रुन्थेँ रुन्थेँ अनि आफै थाक्थेँ फेरि। कस्तो कस्तो दिन आयो है, सोच्न सक्दिनँ म। अनि भन्छु अरूलाई पनि होइन, मेरो छोरा जस्तै आमा, मेरो छोरा जस्तै भगवान् जस्तै छोरा दिनु होइन। आमा भनेको एउटा भगवान् हो, धरती हो।
छोराछोरीको लागि कति पीडा सहेर बस्छन् हैन, कति दुःख गरेर बस्छन्। आमालाई खुसी राख्नुपर्छ। आमा भनेको भगवान हो, कहिले पनि आमालाई आँसु झर्न दिनु हुँदैन हैन। आफूले राम्रो गर्यो भने उनीहरूलाई नि राम्रो हुन्छ, तर आमालाई रुवाउनेलाई कसैलाई राम्रो हुँदैन।
अरू जे गरे नि आमा बाउलाई चाहिँ नरुवाउनु, केही नगर्नु, खुसी।
खुसी साथले मिठो बोल्नु होइन।
हो, उनीहरूले चाहेको नै त्यही हो नि। अब उनीहरूले ठुल्ठुलो पैसा दिउन्, यता गरून् त्यो गरून्, आश हुँदैन नि त। बस छोराछोरी एक मुस्कान हाँसिदिउन्, मिठो बोलिदिउन्, पुरै संसारै भयो नि त उनीहरूको लागि त त्यो त।
म त्यही भन्छु, अहिले पनि कतिलाई आमाहरूलाई दुःख दिएको हुन्छन् होइन बच्चाहरूले। म सबैलाई भन्छु, मेरो छोरा जस्तै अर्जुन जस्तै छोरा दिनु, माया गर्ने आमालाई होइन। आमा भनेको भगवान हो, आमालाई रुवाउनु हुँदैन। आमालाई खुसी राख्यो भने आमाको आशीर्वादले उनीहरू खुसी हुन्छन्, राम्रो हुन्छ। अरूले त्यो त्यस्तो आमाहरूलाई त्यस्तो गरेको मलाई चित्त दुख्छ कि, किनभने मैले सानैदेखि दुःख पाएर होला होइन। म कसैले दुःख पाएको हेऱ्यो भने म रुन्छु कि, एकदम मलाई आँसु आउँछ, कसैको दुःख हेर्न सक्दिनँ। अहिले पनि म सबैलाई माया गर्छु होइन, सबैलाई समाउँछु, सबले मलाई माया गर्छन्। मैले किन यस्तो सबैको माया पाएको होला, म अचम्म लाग्छ कि संसारभरि नै मलाई किन माया गर्छन्। म एकदम, म के हो, म जति भित्र रोए पनि बाहिर हाँसेर बस्छु है। मेरो मनमा आगोले पोले जस्तो पोल्छ है, र पनि म हाँसेर बस्छु कि भित्र मलाई कति पीडा छ, बाहिर चाहिँ म हाँसेरै बसेको हुन्छु कि। अब मेरो व्यथा
अनि आफ्नो पीडा देखायो भने झन् कस्तो आफैलाई नराम्रो लाग्छ, यसले केही भन्ने हो कि, त्यो झन् पीडा त तपाईँलाई छ नि त। अनि त्यो भन्दै भन्दै हिँड्यो भने झन् मजाकको पात्र बनिन्छ टाइपको के।
छ, कति छ छ।
अनि आफूसँग भयो भने आफूले दबाउन सकिरहेको छैन।
खुसी लाग्छ। अनि अहिले त म मोबाइल एउटा किनिदिएका छन् है, अरूको टिकटक पनि हेर्छु, खुसी लाग्छ, आफ्नो पनि हेर्छु। अब यो टिकटक बनाउन पनि कहाँ हान्नुपर्ने, कहाँ नाच्नुपर्ने, कहाँ गाउनुपर्ने होइन, सबै मिलाउनुपर्छ। सबै उसले मलाई भित्र सिकाएर पुरै ट्यालेन्ट भएपछि अनि हामीले अब बाहिर नाच्ने गाउने के गर्नुपर्छ, कुद्ने होइन, अनि त्यो फेरि मैले बाहिर गर्नुपर्छ। त्यो सक्छु पनि, अनि त्यो भिडियो भाइरल पनि हुन्छ, खुसी हुन्छ।
अनि एक हिसाबले आफूले काम गरिसकेपछि मान्छेहरू बिच पुग्दा पनि ठुलो कुरा हो नि त, होइन? अब यो नपुगेर 4-5 भ्युज मात्र आयो भने त तपाईँलाई कति दुःख लाग्थ्यो नि त। अब सेकेन्डमै मिलियन जाने भनेपछि त त्योभन्दा राम्रो कुरा त के छ र अरू, होइन?
अनि मलाई फेरि घरिघरि त कस्तो पनि लाग्छ होइन। एकचोटि त म भनौँ भने लास्टमा लडेँ कि, भिडियो बनाउन गएको थियौँ यस्तो खेतबारीतिर, लास्टमा चाहिँ यस्तो डाँडाबाट चढेर उत्रिनु भन्न सिकाएको थियो मेरो छोराले। अनि लडेर यस्तो घुँडामा त होइन भलभली खुन आयो। जिन्दगीमा कति भिडियो बनाएँ, 7-8 वर्ष भयो म लडेको थिइनँ, त्यति बेला चाहिँ लडेँ कि। अनि मेरो छोरा त कति टेन्सन गरो, कति टेन्सन गरो, रुनै लाग्यो। ल अलिकति घोचेछ, भलभल खुन आयो। ला मम्मीलाई भित्र केही भयो कि, खुट्टामा केही भयो कि मम्मी मम्मी भन्छ, केही भएको छैन, अलिकति यहाँ रगत मात्रै आएको हो। अनि 3-4 दिनसम्म टेन्सन गरो टेन्सन गरो होइन, मम्मी दुखेको छ कि छैन, के भएको छ, अलिकति केही हुँदैन मलाई, के भयो कस्तो भयो मम्मी कहाँ दुख्यो, भुतुक्कै हुन्छ। ए मलाई केही भएको छैन, टेन्सन नगर न, दबाई ल्याइदिए, यहाँ अलिकति त्यो मलम ल्याइदिए, निको भइहाल्छ है, हस्पिटल हिँड कि हिँड भन्छ। त्यो अलिकति मात्रै त्यहाँ घोचेछ, इँटाले घोच्यो केले घोच्यो, खुन चाहिँ धेरै आयो। अन्त त डराइहाल्यो। त्यस्तो त्यस्तो गरेर बनाउनुपर्छ भिडियो पनि।
गाह्रो त गाह्रो छ।
गाह्रो हुन्छ नि मान्छेलाई हँसाउन कति अनि गाह्रो छ नि होइन, रुवाउन बरु त्यति गाह्रो छैन, हँसाउन धेरै गाह्रो छ।
हो, धेरै गाह्रो छ नि। हो।
अब हाँस्दा हाँस्दै अब कति खुसी भएका छन् कि म चन्द्रमा होइन, म राजा मन्त्री रानी होइन, देखेर खुसी हुन्छन् भुतुकै है, खुसी लाग्छ। अहिले धेरै खुसी लाग्छ। पहिलाको दुःख सम्झिँदा आँसु आइहाल्छ होइन, त्यो दिन कस्तो थिएँ, अहिले कस्तो भएँ, दुःखको दिन सम्झिँदा। छोराले यहाँसम्म ल्याउँछ भनेर थाहा थिएन, अनि जहाँ जाँदा पनि सँगै हुन्थ्यौँ। आज उसको काम भएर आउनु पाएन, अब अर्कोचोटि हजुरले बोलाउनु होइन।
हजुर।
ऊ पनि म जस्तै छ।
म चिनेको छु, भेटेको छु।
म जस्तै छ मेरो छोरा।
हो।
आमा जस्तो छोरा भाग्यमानी हुन्छन् अरे होइन।
हो।
अस्ति त्यो कोरियन पार्लरको बहिनीले ठ्याक्कै आमा छोराको फेस हेऱ्यो भने अब कहीँ हेर्नु नपर्ने रहेछ।
हो, सेम टु सेम छ।
भाग्यमानी छोरा छ, अर्जुन ठुलो मान्छे हुन्छ आमा भने खुसी भएँ होइन। आमा जस्तो छोरा भाग्यमानी हुन्छ अरे। अब भाग्यमानी नै रहेछ भनौँ न, एउटा एक्लो आमाले यस्तो गरेर होइन यहाँसम्म आयौँ, बच्चादेखि रुँदै कराउँदै बोलाउँदै है, रुँदै रुँदै हामी आमा छोरा यहाँसम्म आयौँ।
हो।
उसले मलाई हँसाउने
अनि यत्रो गर्नुभएको छ, अझै गर्न बाँकी छ, अझै हँसाउन बाँकी छ, धेरै बाँकी छ नि गर्न।
अझै बाँकी छ, अझै कति कति धेरै बाँकी छ। सुरुवात मात्रै हो, भर्खर सुरुवात मात्रै हो, त्यही पनि हामी खुसी छौँ होइन।
हो। हो।
अब देशैभरि इज्जत गर्नु भनेको ठुलो कुरा हो नि त।
हो।
आखिर पैसा नै हो नि, ठुलो त होइन नि होइन।
हो।
मान्छेले इज्जत गर्ने, मान्छेले मान्नु भनेको पनि ठुलो कुरा हो।
हो।
पैसा त हामीले एक दिन बिस्तारै आफ्नो मिहिनेतले आइहाल्छ नि होइन।
हो, पैसा आउँछ, आफ्नो काम चाहिँ गर्नु पर्यो, रोकिनु भएन।
राम्रो काम गर्ने, राम्रो काम गरेर थोरै कमाऊ, नराम्रो काम गरेर धेरै नकमाऊ भन्ने अर्जुनको पनि सोचाइ त्यही हो, मेरो पनि सोचाइ त्यही हो।
हो। अझै प्रगति गर्दै जानु, राम्रो गर्दै जानु, आगामी दिनहरूमा पनि अझै राम्रो कुरा सुन्न पाइयोस्। अब सकिँदा साथसाथै एउटा ऱ्याप सुनिदिनु न त।
ऱ्याप कुन ऱ्याप भन्नु त?
तपाईँलाई जुन सजिलो लाग्छ।
मैले भाइरल भएको नि मेरो ऱ्याप यो ऱ्यापे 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 मेरो छोरा ट्यापे भन्ने होइन।
हजुर।
यो चाहिँ मेरो इन्डियाको पेन्टिङ बनाउने मान्छेले त्यो ऱ्यापमा चाहिँ मेरो तस्बिरै बनाएर पठाइदिएको थियो क्या। अनि म भात खाँदै थिएँ, मेरो छोरा अर्जुन कोठामा थियो, उसको कोठामा, म किचनमा थिएँ।
हजुर।
अनि मम्मी भनेर कराएँ कि, अनि मलाई डर लाग्यो के भएछ भनेर कि। अनि मैले यो ऱ्याप गाएको थिएँ, मैले 10,000 तिरेर मैले आफैले गाएर आफै म्युजिक भिडियो बनाएको कि आमा छोराले। अनि त्यो मेरो त्यही पेन्टिङ गरेर मेरो फोटो बनाएको रहेछ त्यो इन्डियाको मान्छेले। यहाँ हेर्नु न, तपाईँको फोटो बनाइरहेको छ इन्डियाबाट मान्छेले भनेर भन्यो होइन। नभन्दै हेरेको सेमको सेम मैले ऱ्यापमा गाएको भिडियो बनाएको त्यो फोटो पठाएको रहेछ। कति खुसी भयो। अनि त्यो बङ्गलादेशको मान्छेले चाहिँ त्यो मैले नेपालीमा ऱ्याप गाएको कसरी बुझ्यो होला नि? यति मान्छेले हेरेको रहेछ, यति मान्छेले बङ्गलादेशको मान्छेले हेरेको रहेछ है। त्यो भिडियो चाहिँ एकदमै भाइरल भयो। अनि यही भिडियोले अहिलेसम्म यो बच्चाहरूको मुखमा पनि त्यही छ।
हो, छ।
आमा हजुरको एउटा ऱ्याप सुनाइदिनु न, ए मोबाइलमा हेर न, मैले नि गाएको त हो नि। होइन हजुरको मुखबाटै सुनौँ न आमा, गाइदिनु न भन्छन्। अनि मैले गाइदिन्छु है, खुसी भएर जान्छन्। उनीहरूको खुसी नै मेरो खुसी हो। मैले खुसी बनाएँ, उनीहरू खुसी भए, आज सबैजना खुसी भए, सबै राम्रो छ, खुसी छु म होइन।
हो।
अनि मैले यो ऱ्यापै गाएर म भाइरल भएको हो।
हजुर।
मलाई जहाँ पनि यो ऱ्याप गाउन लाउनुहुन्छ पत्रकारहरूले होइन।
हजुर।
मैले हरेक ठाउँमा यो ऱ्याप गाइछु।
हजुर, हजुर। आज पनि यो गाम अनि सक्यौँ।
कान्तिपुरमा पनि गएको छु है।
हजुर।
हामी कान्तिपुर बालुवाटारमा पनि गएको नि, त्यहाँ त टिभीमै आउँछ त्यो त। त्यहाँ पनि मलाई ऱ्यापै गाउन लाउँछन् क्या, सबै मान्छेहरूलाई त ऱ्यापै मनपर्छ।
हो।
सिकाउने फेरि मेरै छोरा। म ऱ्याप गाइन्छु ल। ऱ्यापे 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 मेरो छोरा ट्यापे, बाउको पैसा चोरी गाँजा खानलाई, घरको काम छोडी ट्यापे बन्नलाई, अम्बाको बोटमा परेवाको प्वाख, सबै केटी भन्दा म छु च्वाक।
वाह वाह।
अनि अर्को पनि छ, बाटोमा हिँड्दा देख्यो यसले केटी, I love you भन्दा चप्पलले पिटी, कृष्णको चप्पल 9 नम्बर डाम, अबदेखि भन्दैन I love you भन्ने काम।
वाह वाह। हस्, आजलाई यति नै गरौँ, फेरि फेरि मौका पर्दा फेरि बोलौँला। हस्, thank you.
Thank you सबैजनालाई।